रुपियाँ अरे?
चढ्ने कि नचढ्ने?
कति रुपियाँ अरे?
10 रियाल। सस्तो।
सबै चढ्न आँटिँदैन नि एउटा बोटमा।
चारजना। ऊ भाइ पनि नचढ्ने रहेछ।
ल तिनजना चढाउँछ, तिनजना। ल
हामी तिनजना जाने? 3।
चढौँ न हौ।
चारजना जाऊ जाऊ।
ए मान्छे 10 रुपियाँ चाहिँ ल 10 रुपियाँ नाउ चढेको चाहिँ 10 रुपियाँ, जम्मा जम्मी 10 रुपियाँ।
क्या यार, म टिकट
जिन्दगीमा पहिलोपल्ट एकचोटि नाउ चढ्न आँट्यो है, नाउ। छिरिङ भाइ 10 रुपियाँको बोट चढ्न कतिको एक्साइटेड हो?
ए एकदमै एक्साइटेड दाइ।
दामी हो। 10को बोट चढ्न कतिको एक्साइटेड हो?
एकदमै धेरै एक्साइटेड।
ल सर एकछिन हाम्रो पनि पाला आउँदैछ यो पछाडि। यसरी हामी पनि बोटमा चढेर सैँ गइँदैछ है। यो चाहिँ एकदम माहौल एकदम धेरैभन्दा धेरै अति नै सुन्दर मनमोहक देखिरहेछ। एकछिनमा हामी चढेपछि कतिको आनन्द आउँदो रहेछ त्यो पनि देखाइदिनेछौँ। हाम्रो पालो आयो, यहाँ चढ्ने है हामी चाहिँ। ल सर ल हामी बोटमा चढ्नलाई सर जाँदै है त। अब
किन?
जतै बसे नि हुन्छ, केही फरक पर्दैन, जहीँ बसे नि हुन्छ। ल बस्यो, ल पल्टिन्छ है त्यसको बाद चाहिँ।
म त रामदाईको अपोजिट।
ल
राम दाइले चाहिँ डुबाउने रहेछ स्लो आगो।
दामी, एक्लै झन्ने बोटै झन्ने पल्टाइयो त भने। ल अब गइँदैछ सर, हाम्रो पालो है। ल आम्मा पल्टिन्छ है त्यसको बाजे।
उताको
ल
त्यसको भए
तै नआउनु फेरि
ल गइँदैछ सर चढेर 10 रुपियाँ तिरेर चढेको बोटमा चाहिँ एकदम मनमोहक नजारा यस। ल एकदमै मजा आउँदो रहेछ।
यता यता ढल्काउनु मोटी भएको।
तपाईँहरू पनि यदि कोही भिलाजो आउनुहुन्छ भने यसरी चढ्नु होला।
क्यामेरामा।
Bye bye.
हाम्रो टोलीहरू त्यहाँ बसिरहेछ है। कतिको मजा आउँदैछ, मैले त पछाडि त हेर्नै पाएको छुइनँ त। ल पानी पानी है, जहाज पनि यो खालको छ।
ल्याउनु, म भिडियो गरिदिइहाल्छु न तपाईँको उता गर्नु पऱ्यो भने।
सर पऱ्यो। ल दामी छिनमा गइँदैछ यहाँनिर चाहिँ। पानी होइन चिसो रहेछ, अब चिसै रहेछ नि,
यो पल्टिँदैन नि, पल्टिँदैन नि यो।
पल्टिँदैन।
अहिले फेरि
यो के ब्याट्री अपरेटेड हो कि के हो यो?
ए ब्याट्री छ, ब्याट्रीबाट
ब्याट्री नै हो। ल यस्तो एक्सक्लुसिभ भिडियोहरू चाहिँ हाम्रो युट्युब च्यानलमा हेर्नु होला पनि भनिदेऊ न छिरिङ भाइ यार, कस्तो
ए ब्याट्री बाटो हो यो।
तपाईँ भन्नु लौ न तपाईँ।
मै के साह्रै डराएको।
राम दाइ नढल्कियो तपाईँ त्यतातिर, तपाईँ त जहाँ ढल्क्यो त्यतै जाँदैछ है राम दाइ, यो त भएन है यो।
ल छिरिङ भाइको चाहिँ एकदम दामी मजा आइरहेछ। ल म बाँकी दृश्यहरू पनि खिच्दै राखिदिनेछु। यहाँ त फेवातालमा साइले डुङ्गा सरर नै भएको छ होइन।
हो तपाईँ यतिकै बस्दै गर्नु होइन।
यता हाम्रो माझी दाई पनि नेपाली नै हुनुहुन्छ, एकछिनमा म देखाइदिन्छु। तपाईँहरूलाई यसरी मजा लिनु छ भने चाहिँ भिलाजुमा आउनु होला। टिकट रेट पनि महँगो छैन, जम्मा 10 रुपियाँमा यहाँले चढ्न पाउनुहुन्छ। यो डुङ्गा चढ्दाको बेछट्टै आनन्द भनेको यहाँनिर बयान गरेर गर्न सकिने अवस्था त छैन। यद्यपि हामी मनोरञ्जन लिइरहेको छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट राखिदिन पनि नबिर्सिदिनु होला। ल यहाँनिर चाहिँ हामीलाई यहाँनिर डुङ्गा कुदाउने हाम्रो भाइ पनि नेपाली नै हुनुहुन्छ। सो आजको दिनमा चाहिँ हामी खासमा चाहिँ मुभी हेर्न आएको आउन चाहिँ है, मुभी अलिकति ढिला सो हुनाले हामी चाहिँ यहाँ डुङ्गामा चढौँ न त भन्ने हिसाबले डुङ्गा चढ्न आएको। एकदमै बिछट्टै आनन्द भइरहेको छ, नयाँ एक्सपिरियन्स भयो होइन।
नयाँ एक्सपिरियन्स लियौँ।
छिरिङ भाइ के हो यार, चस्मा सस्मा लाएर डटपट बनेको छ भने है, आनन्द आएको छ नि होइन?
माथि नै हुनुपर्ने। अब यहाँ झिर्के देख्यो भने के गर्नु
त्यो पनि हो होइन।
भोलि पर्सि बुढेसकालमा
यहाँनिर चाहिँ नि यो खालको नजारा छ, सर अगाडि देखाएको थियो एक सरको, यसरी गइँदैछ सर्ट बिस्तारै टपर।
त्यो भिडियो हेर्नु पऱ्यो नि।
र यहाँ म ढल्केर होइन, यहाँनिर
राम दाइ नढल्, तपाईँ नचल्नु
राम दाइले रहेछ यतापट्टि ढल्काउने,
ब्रोले होइन, यहाँ सेलर नै उस्तो भएको, यहाँनिर ब्रोले केही हुँदैन यो यता र उति हल्लायो भने।
ढल्दैन
यसको यो के पो अरे थ्रिलिङ भनेकै यही हो नि त, अलिअलि यसो उयो भएन भने हुँदैन नि त।
हो।
उहाँसँग उयो छ नि त, त्यो यता र उति पार्ने त हो नि, त्यो ढल्काउने उयो गर्ने त त्यहाँ
हो, ए त्यस्तो रहेछ।
पारिदिनु नि त, त्यस्तै त्यस्तै पारिदिनु नि त।
त्यस्तो छ नि त।
यता पनि ढल्काउनु न, एकचोटि ढल्काउनु।
फेरि बुङरुङ्गै मान्छे तल झऱ्यो भने त डुबिँदैन डुब्नु त।
ओ मजा मजा आयो,
मजा आउँदैछ है, मजा आउँदैछ है, हो
ल एकदम मजा आइरहेको छ होइन त?
मजा मजा आयो। यता पनि ढल्काएपछि
मजा आउँदैछ है, सही हो,
बबाल मजा छैन। ल हाम्रो टर्निङ पोइन्ट आएको छ।
सही हो, सही हो।
अब चाहिँ नि सर परेको यहाँनिर टर्निङ पोइन्ट, यहाँनिर हाम्रो डुङ्गा जाँदैछ सैँयसँगले। ल फेवातालमा साइले डुङ्गा सरर खालकै छ होइन।
पछाडि
10 रियल चाहिँ नि पुरा पैसा असुल छ होइन, यत्तिको घुमेपछि आनन्द छ होइन।
पुरै।
ल बधाई छ। हाम्रो चाहिँ नि अब लगभग गन्तव्य आइसकेको छ, हामी फिरेर आइसकेको छ, पैसा असुल भयो। अझै हामीसँग मुभीको लागि केही समय बाँचेको छ, अन्य केही ठाउँहरू घुम्नेछौँ। त्यसपछि हामी पुष्पा 2 the rule movie हेर्नको लागि आएको आज भनेको होइन। मुभी कस्तो बनेको छ, अब कतिले प्रतिक्रिया खासै राम्रो छैन पनि भनेको छ, यद्यपि कस्तो छ अब यत्रो ठुलो बजेटमा बनेको मुभी हामी हेरेर प्रतिक्रिया राखिदिनेछौँ। यहाँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी बाँकी सारांश भनेको मुभीतिर लाग्नेछौँ। अहिले भने हाम्रो गन्तव्य लगभग आइसकेको छ यहाँनिर। आज एकदमै हामी यहाँनिर यसरी तिनजना प्लस त्यहाँनिर हामीलाई दुईजनाले वेट गरिरहेछ।
झर्छु झर्छु जस्तो हुन्छ।
हाम्रो ब्रो यहाँ हुनुहुन्छ है। ल हाम्रो यात्रा भनेको यस्तै चल्दैछ। कृपया भिडियो अझै सिद्धिएको छैन, यहाँले हाम्रो भिडियो हेर्दै गर्नु होला। धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको दिन शुभ बितोस्। हामी फेरि आउनेछौँ मुभीको थिएटरबाट है। Thank you all so much for watching the videos.
Bye bye.
पैसा असुली बराबर भएन हाम्रो।
अन्तिम अन्तिममा ढल्काइदिने यसो
ल लास्ट लास्टमा आइयो होइन, त्यही पनि दामी तरिकाले घुमेर आइयो।
यसो हल्का झल्का
एक प्रकारको अनौठो खालको अनुभव त बटुल्यो, त्यो एक्सपिरियन्स भयो।
एक्सपिरियन्स भयो, रमाइलो।
डुङ्गा चढ्यो। ब्रोलाई पनि thank you so much होइन, एकदमै एक्सपिरियन्स हाम्रो सेलर हुनुहुन्छ यहाँनिर। हामी पनि काम गर्ने यसैको सेरोफेरोमै हो हुन त होइन, त्यही पनि आज छुट्टी भएर चाहिँ हामी पनि यसो घुम्नको लागि निक्लेको छौँ।
कति वर्षमा मौका दिएर दाइ यहाँ?
यहाँ त धेरै वर्ष भयो नि, म त कहिले पनि चढेको छैन, बल्ल आज म फर्स्ट टाइम।
बल्ल आज फर्स्ट टाइम।
म त यहाँ सोध्न पनि आएको थिएन। ल ओ हाम्रो दुईजना गाइजहरू यहाँबाट हेरिरहेको छ होइन, हामीलाई चाहिँ यहाँनिर एकदमै चिलमा आउँदैछ। अब हाम्रो भनेको गन्तव्य आइसकेको छ। हामीले 10 10 30 रियलको बोट चढेर एकदमै मजा लियो। यहाँ ब्रोलाई पनि धेरै धेरै धन्यवाद।
तिमी यताबाट
अब हाम्रो गन्तव्य यहाँ आएको छ, हामी हिँड्दैछौँ। ल छिरिङ भाइ तिमी पहिला जाऊ होइन, ठक्कै खुट्टा चाहिँ त्यहीँ राख, भरे बड्याङ्गै लड्यो भने चाहिँ मलाई केही नभन।
नढल है फेरि पानीतिर।
ल ल ल ल ल thank you bro है। ल thank you. ल ल ल बोट चढेर चाहिँ नि हामी फर्किसकिएको छ। अब हामी भनेको थिएटरतिर जाने हो। कृपया भिडियोलाई हेर्दै गर्नु होला।
मजा है।
अब क्या डरायो यार,
भाइरल चाहिँ
तुमको भाइरल नहीं बनाएंगे भाई, हम लोग बनाएंगे।
खिर।
खिर। ल हाम्रो पुष्पा हेर्ने जम्मो टोलीहरू है, उता दाइलाई देखि उता भाइलाई देखेन नि त।
ढुङ्गामा कति टाढा पर्नुभयो?
पुष्पा हेर्ने हाम्रो जम्मो टोली यहाँनिर रहेको छ। ल पुष्पा हेर्ने जम्मो टोली सबैलाई स्वागत छ है हाम्रो टोली जति सबैलाई। ल ल भरे हेरिसकेपछि कस्तो छ मुभीको प्रतिक्रिया दिनुपर्छ है भरे सबै मिलेर। ल ल ल लुगा 3.5 घन्टाको छ, भरे निदाइँदैन नि।
हट, म त पानी।
पानी हो। तिनटाले चारटाले गरेको जस्तो छ कि।
अस्तिको के अरे बाह्र गाउँ जस्तो चाहिँ नहोस् है, बाह्र गाउँ जस्तो चाहिँ। अङ्गोटे 35 रुपियाँ चाट।
अहिले लुगा चारटाले गरेको जस्तो छ एकछिनमा, फरक फरक 3.5 घन्टाको होइन, अहिले थाहा हुन्छ एकछिनमा। ल ल ल ल ल ल ल अहिले चाहिँ नि एकदम खचाखच रहेको छ। यहाँ हामी हेर्नुलाई तम तयारी भएर सबैजना बसिरहेको छौँ। अहिले मुभी कस्तो छ त्यो हेरिसके पछाडि होइन हामी प्रतिक्रिया राखिदिनेछौँ है।
पुष्पा पुष्पा
पुष्पा ल भर्खर एउटा सो सकेर यो यति यति प्याकम प्याक छ अहिलेको पनि पुरै भिड छ। सब ताती चाहिँ नि सब पुष्पा 2 करामत हो। यहाँनिर चाहिँ नि यत्रो जमातको भिड रहेको छ। कतारमा आज चाहिँ नि एकदम हाउसफुल माहौल देखिएको छ। सबै यो भिलाजुमा चाहिँ नि पुष्पा 2 हेरेर फिर्नेहरूको माहौल तपाईँहरूले देख्न सक्नुहुनेछ। मुभी हेरिसकेपछि हामी प्रतिक्रिया राखिदिनेछौँ कतिको ग्रेडको बनाएको छ यो 3.5 घन्टाको मुभी। अहिले भने भिडियो हेर्दै गर्नु होला है। टिकट हातमा लिएर बसिसकेको छ पुष्पा 2 मुभी हेर्नको लागि। यहाँ छ टिकट। अब हेरिसकेपछि 3.5 घन्टाको मुभीमा कतिको कायदाको बन्छ हामी राखिदिनेछौँ। तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नु होला। ल हेर्नुहोस् त भाइ, the rule 2 हेर्नलाई चाहिँ नि यत्तिकै भिड जमात बसेको छ। हामी गइँदैछ सरर परेर। म चाहिँ नि बढ्दैछु, बढौँ न। खोइ कहाँको लुगाहरू यो कहिले?
सिनेमा 5 छ।
सिनेमा 5 यहाँ चाहिँ नि धेरैवटा रहेको छ। हाम्रो चाहिँ नि सिनेमा 5 को यात्रा रहँदैछ। हाम्रो टोलीहरू यता पछाडि आउँदै गरेको अवस्था। आमा कति एक्साइटेड हो the rule हेर्नलाई। ल ल ल ल
एकदमै धेरै। कति वर्षदेखिको एक्साइटमेन्ट चाहिँ?
ल ल ल हामी बढियो टिकट। हाम्रो कति नम्बर अरे थिएटर? थिएटर चाहिँ नि एकदम खतरा क्वालिटीको थिएटर छ। यहाँ चाहिँ नि हामी बढिँदैछ। हाम्रो कति हो?
सिट नम्बरमा अघि कतिजना भेला भइसक्नु भएको छ यहाँनिर, आज हेरिँदैछ। हाम्रो कति नम्बर सिट अरे? बी। हामी चाहिँ जाँदैछौँ बीमा। ए 12, 12, 12। So what is my number?
जता बसे नि हुन्छ।
यो हाम्रै हो?
हाम्रो 5सम्म हाम्रै हो।
कहाँ 5मा ऊ ब्रो बसेको छ? कहाँ हाम्रो?
ए, छ हो।
हाम्रो साथीहरू चाहिँ त्यहाँ तल परेको छ, सिट नपाएर होइन, सबै बिजी छ। त्यही भएर यहाँबाट झुम गर्दै गर्दैछु। ल, हाम्रो ब्रोहरूलाई पनि स्वागत छ है। यहाँनिर हाम्रो टोलीमा चाहिँ एकजना, दुईजना अनि म एकजना भएँ। त्यहाँनिर ताती छ, यहाँ एउटा छ, यहाँनिर दुईजना, अर्को पछाडि पर्स हराउला, पैसाको मुठो भएको पर्स।
मेरो पर्स खै त?
ल, मान्छे आउने क्रम जारी छ। सिट नपाएर हाम्रो साथीहरू तल बसिराख्नु भएको छ। तल आउँदैछ तलबाट।
ओए, किधर का है तू? इंडिया या पाकिस्तान? पूछ रहे हैं ये माल कहाँ से लाया है? अकड़ है मतलब पक्का इंडियन ही है।
को को एक्लै हो?
मुभी कस्तो लाग्यो भाइ? हँ? ल।
अघि आएको थिएँ यहाँ कमर्सियल ब्याङ्कमा, अनि त्यतिखेर टिकट। खै हामीलाई तलको दाइहरू खै त?
अगाडि गयो होला नि। मुभी।
एकदम दामी, एकदम। लुगाले ढोका नखोलेको मलाई ठिक लागेन।
सर, मुभी कस्तो लाग्यो? ठिक छ? हाम्रो लुगा चाहिँ समग्रमा हेर्न ठिक छ होइन?
मुभी ठिक लाग्यो, लुगाले ढोका नखोलेको मलाई साह्रै रिस उठेको छ। एकछिन ढोकामा फसेको म। ढोका खोल्न आएन।
हेरियो समग्रमा होइन, मलाई पनि एकदमै चित्त बुझ्दो मुभी चाहिँ नि, चित्त बुझ्दो मुभी रहेछ। धेरै इन्टरटेनमेन्ट छ। पार्ट 3 पनि हेर्नुपर्छ यसलाई चाहिँ नि। ल ल गाइस, फाइनली मुभी चाहिँ नि सिद्धिएको छ। हेरियो, इन्टरटेनमेन्ट धेरै नै आयो। अलिअलि कहानी नबुझे जस्तो भयो, तर मुभी चाहिँ नि एकदमै हेर्न लायक बनेको छ। यहाँहरू सम्पूर्णले आएर पुष्पा मुभी हेर्न सक्नुहुन्छ। मुभी एकदमै मलाई चाहिँ दिलदेखि चित्त बुझ्यो है। धेरै समय पछाडि एकदम राम्रो मुभी हेऱ्यो, मुभी धेरै राम्रो बनेको छ। अब 11:45मा सुरु भएको मुभी चाहिँ नि यहाँनिर लगभग 3:20मा हुँदा बल्ल बल्ल सिद्धिएको छ। सो यसको लागि फेरि पार्ट 2 आउने रहेछ, पार्ट 2 पनि इन्तजार गर्नुपर्ने भयो। हाम्रो गाइसहरू सबै यहाँ फिरेर आउँदैछौँ। कृपया यहाँले यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल बङ्गाली भाइहरू केमन आछेन? यहाँहरूको दिन चाहिँ शुभमय बितोस्। Thank you.